तर जाँदाखेरि म चाहिँ अलिकति मलाई थाहा थियो त्यहाँनिर केही राज्यले केही दमन गर्छ भन्ने, योभन्दा अगाडि अगाडि पनि मैले धेरै ठाउँमा देखेको हिसाबले गर्दाखेरि मलाई मनमा केही लागेको थियो, केही राज्यबाट केही साधारण दबाब आउन सक्छ जस्तो मनमा लागेको कारणले गर्दाखेरि म अलिकति ब्याक साइडमै बसिरहेको थिएँ। तर 81 जे नसोचेको थियो त्यो भइ नै हाल्यो। राज्यले त्यो धमाधम गोली चलाउन थाल्यो। आँखै अगाडि मान्छेहरू आफ्नै दाजुभाइहरू भगलक भगलक ढलेको हेर्न सकिएन। मनले मानेन, भाग्न सक्थेँ होला म त्यहाँबाट, तर मनले मानेन र संसद भवनभित्र बाहिरबाट विद्यार्थीहरूलाई संसद भवनभित्र छिराउँदै कुट्दै गरेको मैले हेर्न सकिनँ। मेरो मनले मानेन र म अगाडि गएँ। म अगाडि जाँदाखेरि संसद भवनको सबैभन्दा अगाडि म मात्र थिएँ, मेरो साइड साइडमा थिएँ, म मेरो पछाडि थिएँ होला तर मभन्दा अगाडि थिएन। मलाई पनि हान्यो, खुट्टामा छर्रा हान्यो, त्योभन्दा अलिकति माथि संवेदनशील पार्टको साइडमा एउटा अर्को बुलेट लाग्यो, त्योभन्दा माथि अर्को बुलेट लाग्यो। मनमा के लाग्यो भन्दाखेरि प्लास्टिकको रबर हान्यो, रबर बुलेट हान्यो। खासै मैले घाउ ठुलो देखेँ होला तर त्यसबाट क्षति मलाई खासै नहोला जस्तो मेरो मनमा विश्वास थियो, तर त्यो विश्वास हस्पिटल पुगेपछि रहेन। मलाई हस्पिटलको बेडमा बस्दाखेरि आफ्नो ज्यानको माया थिएन, मलाई देशको माया थियो, किनकि म बाहिर थिइनँ। देश अब के होला, कस्तो होला, अब कसले सुन्देला। जेन्जी दाजुभाइको पीडा थियो, त्यस्तै घाइते दाजुभाइहरूको पीडा थिए। न्युजमा आउँथ्यो आज यतिजना मऱ्यो, अब यतिजनाको अवस्था क्रिटिकल छ। तर मलाई आफ्नो ज्यानभन्दा नि धेरै देशकै माया लाग्यो, अरूकै माया लाग्यो। अब देशमा के हुन्छ भने मेरो मनमा एकदमै धेरै नै कुरा खेल्न थाल्यो। अन्तिममा जेन्जीका नवयुवा दाजुभाइ साथीभाइ सबै सम्पूर्ण मिलेर अन्तरिम सरकार बनाउनु भएको छ। मैले सुने, म त हस्पिटलमा भएको कारणले गर्दाखेरि अलिकति सामाजिक सञ्जालबाट अलिकति टाढै पनि थिएँ, अलिकति मोबाइल फोन पनि फुटेको र बाइक पनि त्यही बेला चल्यो, सबैभन्दा मेरो त सबै थोक सहित नि। अनि अन्तरिम सरकार सुशीला कार्की प्रधानमन्त्री हुनुभयो भन्ने कुरा आयो र मनमा एक हिसाबले खुसी पनि लाग्यो, एक हिसाबले दुःख पनि लाग्यो। हिजो अङ्ग्रेजसँग नडरेको वीर गोर्खालीको सन्तान हामी सायद आज त्यही अङ्ग्रेजले बनाएको प्रधानमन्त्री नै पो हुनुभयो कि सुशीला कार्की पनि जस्तो मनमा कतै कतै कुरा मनमा खेल्दै थियो। तर म धेरै नेगेटिभतिर गइनँ, म थिङ्क पोजिटिभै भएर बसेँ। तर कतिपय कुरामा अहिलेको अन्तरिम सरकारसँग अब खुसी पनि छौँ भनौँ, तर धेरै कुरामा चाहिँ म दुखी नै छु। हामीले बनाएका मन्त्रीहरूले हामीलाई भेट्न आएनन् केएमसीमा। केएमसीमा हामीलाई कुनै पनि सरकारी पक्षबाट भेट्न आएनन् भन्नेको दुःख त त्यो साधारणै हो, केही छैन। अब नेपाल बने हुन्छ, हामीलाई अरू केही चाहिँदैन, हामीलाई अरू केही माग छैन। हामीले जगदीश खरेललाई यति धेरै मानेका थियौँ, यति मानेका थियौँ, उहाँको लेभल सायद आज त्यो लेभलमा आउने थिएन कि हामी नमर्दिएको भए। तर उहाँले मन्त्रीको शपथ लिएको भोलिपल्ट हस्पिटलमा आएर बिरामीको हालखबर र बिरामीको माग सोध्नु भएन, सोध्नु नै भएन। कोही अरूलाई सोध्नु होला तर मैले देखिनँ। कैलाश सिरुवाले, कैलाश सिरुवा जुन भारतीय नागरिक हुन्, के यो देशमा, यो देशको नेपाली भारतीय मिडियासँग डराउनु पर्ने अवस्था आएको हो। यो देशको मन्त्रीहरू, हामीले बनाएका मन्त्री, जेन्जीको खुन रगत पसिनाबाट बनेका मन्त्रीहरू के आज कैलाश सिरुवाको कार्यक्रममा गएर, अफिसमा गएर, कार्यालयमा गएर ओहो कान्तिपुर जलेछ, तपाईँलाई म सहयोग गर्छु भनेर अब एउटा माग के के छ तपाईँहरूको माग सुनाउनुहोस् भनेर सुनिदिन जाने मन्त्री हामीले चाहेका थिएनौँ। सुशीला कार्कीले के भन्नुभएको थियो? सब सामाजिक सञ्जालमा स्पष्टै छ। उहाँले त्यो अस्ति के भन्नुभएको थियो भन्ने कुरा त फरक हो के, त्योभन्दा अगाडि नै भन्नुभएको थियो। के भन्नुभएको थियो तपाईँहरूले एकचोटि खोजेर पनि हेर्न सक्नुहुन्छ। म त देशको पहिलो महिला न्यायाधीश हो, गर्वसाथ भन्नुभयो। हामी त्यसमा एकदम गर्वशाली पनि छौँ। तर के भन्नुभएको थियो भने यो देशको भ्रष्टाचार चाह्यो भने हामीले 5 मिनट होइन 5 सेकेन्डमा रोक्न सक्छौँ, त्यस्तै केही भन्नुभएको थियो। अहिले त 1 महिना भयो, हिजो ठ्याक्कै 1 महिना भयो होला सायद, है 1 महिना भयो नि त आज, 1 महिना भयो, खोइ त हत्यारा समाउन सक्नु भएको छैन। उहाँलाई कसले रोकेको छ? संविधानले रोक्यो? कहाँ छ के संविधान, कहाँ छ, कसले लेखेको संविधान छ नेपालमा अब बाँकी? उहाँलाई के पार्लियामेन्ट चाहियो, संसद चाहियो? संसद सांसद नै यो नेपाली जनता हो, अहिले संसद भवन यो नेपाल हो। यो नेपाली जनताले लेख्छ कानुन, यो नेपाली जनताले गर्छ पारित र उहाँले मानिदिनुपर्छ। यो आन्दोलन जेनजीको मात्र होइन, अब यो सिङ्गो देश नेपालको हो। यो सिङ्गो देश नेपालको बुवा आमा दाजुभाइ सबैजनालाई यही कुरामा विश्वस्त रहनु कि यो जेनजीको आन्दोलन भनेर ब्याक नहट्नु, सबैजनाले सपोर्ट गर्नु, माया गर्नु। तपाईँहरूलाई के लाग्छ जेनजी पुस्ताको यो लिडर हो, यसलाई गएर हामीले मानिदिनुपर्छ, हामी मान्न कोही लिडर छैन, आउनुहोस्, जेनजीलाई सपोर्ट गर्नुहोस्, लिडर बन्नुहोस्, देश चलाउनुहोस्, देश बन्नु पर्यो, अरू केही छैन। घाइतेको बारेमा सोचिनु पर्यो, मृतकको परिवारलाई मान्छे मार्ने 15 लाख फालिदिने, अहिले एउटा च्याङ्रा किन्न गयो भने पनि 1-1.5 लाख रुपियाँ पर्छ के। एउटा पशुको जति पनि व्यवहार रहेन घाइ शहीद परिवारलाई 15 लाखले पैसा नै ठुलो कुरा होइन, 15 लाखले शहीद परिवारको मुख टाल्न नखोज्नु होला। शहीद परिवारलाई राम्रो व्यवस्था हुनुपर्छ। ती वीर आमा हो, कसैको छोराछोरीले, कसैको आमा बाउले छोराछोरीलाई देशको निम्ति गरेर छाती थाप्नु भनेर पठाउन सक्छन् भने ती बाउ आमा सम्झिनु होला, कति महान हुन्, उहाँहरूका कोखहरू कस्तो छन्। भगवान पनि कहाँ छन्, भगवानले पनि अहिले तारिफ गरिरह होलान् उहाँहरूलाई। देश विकास अवश्य हुन्छ हाम्रै पालामा भनिन्छ। जेनजीको आन्दोलन तुइयो, कसले तुहाउने, को छ, कस्तो क्षमता छ? त्यस्ता करुण केपी ओली जस्तोको सरकार पखालेर फालेका जेनजीहरूलाई को मागलाई तुहाउने को छ? यो माग त पुरा हुन्छ नै, मरेर हुन्छ, मारेर हुन्छ, व्यवस्था फालेर हुन्छ, हामी गर्छौँ नै। यो देश जोगाउनलाई, यो देशको युवाको सर्वभौम जोगाउनलाई हामी मर्न परे, फेरि अर्कोचोटि गोली खान परे पनि धेरै बेर दिन छैन। अब अर्को गोली थाप्ने म एक महिनामा तयार हुन्छु, एक महिनामा म त्यही अवस्थामा पुग्छु। मेरो घाउ ठुलो थिए, घाउ दुख्थे, घाउ दुख्छन्, दुखोस्, केही फरक पर्दैन। यो मनमा लागेको घाउ बिउजाउनु छ भने शरीरमा लागेको चोटले केही पनि हुँदैन। दाजुभाइहरू, तपाईँहरू कसैको कुरा नसुन्नुहोस्, कसैको झोले नबन्नुहोस्। भन्छन् भन्छन्, कतिले भन्छन्, कतिले भन्छन्, अहिले त थ्रेटमा पारिरहेको छन्, अहिले त मेरो अनुहार पनि देखाउँदा हुन्छ है साथीभाइहरू, केपी ओलीलाई देखाउँदा हुन्छ, कोही डराउँदैन, कोही डराउँदैन। हिजोको दिनमा नि तिनीहरूसँग लडेर आएका हौँ हामी, यो अवस्थामा अब पनि लड्न नै सक्छौँ। आतङ्ककारी भन्ने जनता खेज्ने के हो आतङ्ककारी? उनीहरूले दुनियाँ लुट्दा, दुनियाँ मार्दा, दुनियाँ ठग्दा, भ्रष्टाचार गर्दा आतङ्ककारी आतङ्कवादी नहुने, उनीहरू चाहिँ राष्ट्रवादी पिता। हामीले यो भ्रष्टाचार भयो नेपालमा, युवा बस्ने अवस्था भएन, युवाहरू जति सबै बेरोजगारी भए, विदेश जाने अवस्था रह्यो, विदेशमा गएर पनि भविष्य सुन्दर भएन, हेप्न थाले नेपालीहरूलाई। यो बाहिर भएन भन्दाखेरि चाहिँ आतङ्ककारी, आतङ्ककारी कस्तो आतङ्ककारी भने आतङ्ककारी त त्यो हो जुन दिन आफ्नो छोराछोरी नहुने निस्वार्थी के भन्छ नि बाउआमा नहुने निसन्तान, निसन्तान बाउआमाले ब्याङ ब्याङ लाएर अर्कालाई पनि जुन सन्तान बनाइदियो त्यो पार्टीले कहिले समाउँछ यो सरकारले? किन समाउँदैन? अहिलेको सरकार पनि के भारतीय दूतावासबाट बनेको सरकार हो भन्न मिल्छ यसलाई? नत्र किन जनताको भावनामाथि खेलवाड गर्छ, किन जनताको कुरा सुन्दैन? सकिन्छ, सबैभन्दा ठुलो पावर अहिले हो। भन्नु सुशीला कार्कीज्यू, प्रधानमन्त्रीज्यू, सम्मानीय प्रधानमन्त्रीज्यू भन्नुहोस्, हामी तपाईँको साथमा छौँ, तपाईँलाई कसले काम गर्न रोक्यो? अख्तियारले काम गरेन भनी भन्नुहोस्, कसले कुन चाहिँ लेभलको मान्छेले गर्न दिएन तिनीहरूलाई थुतेर सम्झाउने जिम्मा हाम्रो भयो। गृहमन्त्रीले काम गर्न मानेन भने भन्नुहोस्, हामीले ल्याएको गृहमन्त्री हो, तपाईँले काम गर्न कुन चाहिँ गृहमन्त्रीले ल्याउँदाखेरि सहजीकरण हुन्छ, हामी भोलिको दिनमा ल्याइदिन्छौँ। गाह्रो छैन। देश बनाउनलाई लड्नुपर्छ, मर्नुपर्छ भने पछाडि हट्नु पर्दैन, सबैजना अगाडि भएर बस्नुपर्छ, सबैजना हातोमालो गरेर रहनुपर्छ। गाउँ गाउँमा गयो भने किसानहरू रोइरहेका छन्, सरकारी स्कुलमा गयो भने विद्यार्थी रोइरहेका छन्, हस्पिटलमा गयो भने बिरामीहरू रोइरहेको छ। न अवस्था बदलियो न व्यवस्था बदलियो। हामीले वर्षौनी 5-5 वर्षमा मात्र चुनाव हाल्नलाई यो संविधान खारेज गर्यो, के यो संविधान ल्याएको होइन। यो संविधानले नेपाली जनताको काम गर्दैन भने यो संविधानको कुनै काम छैन। यो संविधान च्यातेर अर्को यो नेपाली जनता, यो युवाले सम्पूर्णले लेख्नै पर्छ। संविधान सबैभन्दा देशको जनता खुसी छैन भने संविधान खुसी हुँदैन, देशको जनताभन्दा माथि संविधान छैन। जे छ जनता छ, देश जोगिनी भने नि जनताले हो, देश जोगाउने भने नि जनताले हो। खुट्टा तान्दैमा कसैले झोले कसैले रैती भन्दैमा सामाजिक सञ्जालमा अस्त्र वस्त्र सुन्न नसक्ने कमेन्टहरू गर्दैमा केही देश बन्नेवाला नि छैन, कसैको केही हल्लिनेवाला नि छैन, बिग्रिनेवाला नि छैन।
कसलाई के के गर्न मन लाग्छ गर्दा हुन्छ, तर युवा पुस्तालाई भड्काउने कोसिस कसैले नगरिदिनु होला। यहीबाट भन्न चाहन्छु। महेश बस्नेतज्यूलाई नै सानो त यहाँबाट दिनै थ्रेट दिनै पर्ने भयो होइन। महेश बस्नेतज्यू, तपाईँले के गरिरहनु भएको छ भने अहिले सुदन गुरुङको चाहिँ पक्राउ पुर्जी चाहिँ लिएर पक्राउ पुर्जी चाहियो, पक्राउ पुर्जी चाहियो, सुदन गुरुङलाई चाहिँ थुन्नु पर्यो। सुदन गुरुङले एउटालाई थुनेर कतिवटा जेन्जी थुन्नुहुन्छ, कतिवटा नेतृत्व छ यहाँ त हजार नेतृत्व छन्, हजार हजार नेतृत्व, हजार पुस्तालाई थुन्नलाई तपाईँको जेलले पुग्दैन। तपाईँहरूले जति सुकै गर्नुहोस्, कति सुकै साइबर सेना परिचालित गर्नुहोस्, जति सुकै केटाहरू सडकमा उतार्नुहोस्, कतिजनालाई कुट्नुहुन्छ, कतिजनालाई पिट्नुहुन्छ। अस्ति जोगिनु भएको छ, अस्ति जोगिनु भएको छ। अब आफ्नो ठाउँमा बस्नुहोस्, आफ्नो व्यवसाय गर्नुहोस्, आफ्नो घर परिवार चलाउनुहोस्। त्यही पनि अलिअलि भ्रष्टाचार गर्नु भएको छैन भने, भ्रष्टाचार गर्नुभएको रहेछ भने तपाईँको नि छिटै दिन आउँदैछ। तपाईँसँग नेपाली युवा अब डराउँदैन। अनि प्रचण्डज्यू, तपाईँलाई चुनाव गर्नु पर्यो रे, किन तपाईँलाई सत्तामा फेरि जान मन लाग्यो? फेरि जनताले भोट हाल्छन्, मान्छे कुटौँला खर्कौँला, फेरि जाउँला चुनावमा, अनि फेरि म राजा जसरी चाहिँ मन्त्री प्रधानमन्त्री खाएर साइरन बजाउँदै सडकमा जनतालाई देखाउँदै हिँडौँला भन्ने सोच लिएर तपाईँले बोल्नुभएको भने तपाईँ गलत हुनुहुन्छ। तपाईँको घर चितवन त कहाँ हुनु, तपाईँको घर इन्डिया हो, इन्डियाबाटै बनेर आउनु भएको। तपाईँ बेलैमै इन्डिया जानु होला, इन्डियामै आफ्नो व्यवस्था गर्नु होला। तपाईँलाई यो नेपालमा बस्ने अधिकार अब यही ताल हो भने हामीले दिने छैनौँ, दिँदैनौँ हामी। म तपाईँहरूसँग आक्रोश भएको एउटा युवा हो, तपाईँहरूसँग मेरो लेना देना छैन, लेना देना छैन। तपाईँहरूले सोचिरहनु भएको होला पकेललाई केही गर्न सक्नुहुन्न सर, केही गर्न सक्नुहुन्न। मैले तपाईँहरूको बाउको केही खाइदिएको छैन, मैले मेरै बाउको त राम्रोसित खाइदिएको छैन, आफूले कमाएर खाइरहेको छु भनेपछि तपाईँहरूको मैले केही खाइदिएको छैन। तपाईँहरूको नजरमा मलाई नराखिदिनु होला, राखे पनि तर मलाई डर चाहिँ लाग्दैन। तपाईँहरूले राख्न सक्नुहुन्छ भने मैले पनि राख्न सक्छु, मलाई डर छैन। मलाई देशको माया छ, मलाई डर छ देशसँग माया छ, मलाई डर छ त लुट्न डर छ, मलाई भ्रष्टाचार गर्न डर छ। तपाईँहरू जस्तो लुटेर दुनियाँ मारेर आएको राजनीति गर्न आएको मान्छे होइन, म देश बनाउन आएको मान्छे हो। मलाई राजनीति गर्नु छैन। देश बनेको दिन, देश बनेको दिन आफ्नो व्यवहार व्यवसाय, आफ्नो बाउको व्यवसाय सम्हालेर बस्नुला, बरु आफूले केही गर्न नसके पनि आफ्नो बाउको व्यवसाय सम्हाल्छु, म आफ्नो आनन्दले आफ्नो जिन्दगी निर्वाह गर्छु। मलाई देश बन्नु परेको छ, मलाई देश बनाउनु परेको छ। मलाई देश कसले बनाउँछ थाहा छैन, अबको प्रधानमन्त्री को हुन्छ मलाई थाहा छैन, अब देशले कुन रूप लिन्छ थाहा छैन। तर जनता मर्न भएन, जनताको छोराछोरी रित्तो भएन, कसैको बाउ आमाको कोख रित्तो बनाउन पाइँदैन। भोलि फेरि अर्को आन्दोलन हुँदै होला, शान्तिपूर्ण भनेला, फेरि त्यहाँ घुसपेट होला, त्यसमा त्यो रोक्न सक्दैन, जानै पर्यो। फेरि त्यो दिन तपाईँहरूले सोचिरहनु होला पक्लास भनेर, केही गर्न सक्नुहुन्न है, केही नगर्नुहोस्, आफ्नो ठाउँमा तपाईँहरू गर्नुहोस्, बस्नुहोस्। तपाईँहरूले भ्रष्टाचार गर्नु भएको छ भने तपाईँहरू कसैलाई छोडिँदैन। यो देशमा कर्मचारीलाई पनि छोडिँदैन। कर्मचारीहरू कतै कतै मुसुक्क हाँसिरहनु भयो होला, नेताहरूलाई मात्र ट्रेड बनाए, हामीले पनि लुटेकै थियौँ, हामीलाई त कसैले केही गरेन भन्ने ठानिरह होला। तपाईँहरूका नि दिन आउँछन्। उच्च स्तरीय कर्मचारीदेखिबाट भोलि लेभलको कर्मचारीदेखिबाट नेतादेखिबाट सर्वसाधारण तपाईँहरू यहाँ बस्नु भएको मान्छे कोही भ्रष्टाचारी हुन्छ र कसैसँग कालो धन छ भने लुकाउने दिन धेरै टाढो छैन। लुकाएर पनि तपाईँले लुकाउन सक्नुहुन्न कि छिटै छानबिन हुन्छ, छिटै छानबिन गर्नै पर्छ। त्यसका लागि मर्न परे पनि मरिदिउँला, लड्न परे पनि लडिदिउँला। एक दिन अस्तिको दिनमा नि मरेकै हो, अस्तिको दिनमा नि लडेकै हो। मेरो साथीहरू जब त्यो दिनमा आफ्नो न्याय, आफ्नो देशको न्याय, आफ्नो स्वाभिमान, आफ्नो सार्वभौम राज्य खोज्न जाँदाखेरि जुन तरिकाले गोली हानेर राज्यले दमन गर्यो, त्यही दिन यो मेरो मन त मरिसकेको छ। मलाई मेरो ज्यान जस्तो भए पनि, जस्तो अवस्था भए पनि मेरो मन त्यो अवस्थामा छैन। नुवाकोटबाट हामी चारजना, हुन त नुवाकोटबाट धेरैजना जानुभएको थियो, सबैलाई सलाम छ मेरोबाट। तर युद्धभूमि संसद भवन भनेको त हाम्रो दुःख सुख पोख्ने ठाउँ थियो, तर त्यो दिन त्यहाँ एक युद्धभूमि भयो। युद्धभूमिको रणभूमिमा हामी चारजना युद्ध कसरी लडिरह्यौँ, चारजना वीर शहीद हुनुभयो, तर म त्यहाँबाट जोगिन सफल भएँ। तर उहाँहरूको छातीमा गोली लाग्दा, फोक्सोमा गोली लाग्दा, गोली मुटुमा गोली लाग्दा मैले उहाँहरूको दुःख पीडा सम्झिनँ कि उहाँहरू कुन सोचले आउनु भएको थियो, त्यो भविष्य मैले त्यहाँ हेरिरहेको थिएँ। उहाँले पछि देशको लागि गर्न सक्ने, बन्न सक्ने कर्णधार सोचिरहेको थिएँ, तर त्यो हुन सफल भएन। तपाईँहरू पीर नगर्नुहोस्, म देशको नेतृत्व गर्न नसकुला, नुवाकोटको नेतृत्व अवश्य गर्नेछु। नुवाकोटको सबै घाइतेहरूको, देशको सबै घाइतेहरूको देखबाट, देशमा हुने सबै शहीदहरूदेखिबाट विशेष गरी नुवाकोट भएको कारणले मैले चिनेकै, मसँगै गएको साथी हिसाबले मेरै आँखा अगाडि मर्दाखेरि तपाईँहरूको त्यो संसद भवन अगाडि त्यो छातीबाट रगत बगिरहँदाखेरि मेरो मन बत पोलिरहेको थियो हस्पिटलमा। मैले सपनामा पनि त्यही देख्थेँ, सुत्न सक्दिनँ थिएँ होइन। तपाईँहरू पिर नगर्नुहोस् साथी, बाबामा पिर नगर्नुहोस्। तपाईँले एउटा छोरो गुमाउनु भयो, एउटा छोरो गुमाउनु भयो, तपाईँको छोरो हर कोही नेपालीको मनमा बस्न सफल भएको छ। तपाईँको लागि हजार छोराहरू जन्मिसकेका छन्। तपाईँको छोराहरूलाई न्याय दिने काम मैले गर्छ। अब देश कसरी विकास हुन्छ भन्दाखेरि अब देश त 100% विकास हुन्छ, कसैको आँखा लाउन सक्दैन, कसैले यो देश म भत्काउँछु भनेर पनि अब भत्काउन सक्ने अवस्था छैन। त्यसको लागि दिन रात नभनी पनि हामी लड्नु परे पनि लड्नुपर्छ। सबैले साथ दिनु, एकजुट भएर लडौँ, एकजुट भएर गरौँ। कसैले सामाजिक सञ्जालमा झगडा गर्ने, झै झगडा गर्ने, आफ्नो गराउनुहोस्, आफ्नो मन्तव्य राख्नुहोस्। कसैको छोराछोरीमाथि चाहिँ के यो दुनियाँ थरी गाली गलोच नगरिदिनु होला। कसैले गर्छन् भने उहाँलाई सम्झाइदिनु होला राम्रो तरिकाले। अब यो देशमा मेरो विचारमा, मैले मेरो विचार राखेँ होइन, कसैले गाली नगरिदिनु होला, आफ्नो आफ्नो विचार राखेँ। यो देशमा अब के के लागू भयो भने देश बनाउन चाहिँ अलिकति सजिलो होला भन्ने कुरा हो। हामीलाई यो पछिको प्रधानमन्त्रीको मतलब छैन कि को आओस्, बालेन्द्र शाह प्रधानमन्त्री हामीलाई चाहिएकै छैन, रवि लामिछाने प्रधानमन्त्री हामीलाई चाहिएकै छैन। हामीलाई को को नाम गरिरह नि अहिले जुन देश बनाउँछ यसले भनेर सामाजिकमा सञ्जालमा पुरा गरिरह नि, हामीलाई कसैको आश थिएन। हिजो पनि KP Oli I love you भन्दै हिँड्ने मान्छेहरू देखाएको थियौँ हामीले। हिजो पनि Balendra Shah I love you भन्दै हिँड्ने मान्छे आज बालेनकै विरुद्धमा लडिरहेछन्, देखाएको छौँ हामीले। अबको देशले प्रधानमन्त्री खोजेको होइन, अबको देशले सच्चा देशभक्त महेन्द्र पौल खोजेको। महेन्द्र पौल खोजेको, महेन्द्र कस्तो? महेन्द्र, मैले अब यहाँ राजाको कुरा गरेँ, अलिकति कतिलाई रिस उठ्न खोज्छ, नरिसाउनु होला। महेन्द्र जतिको छाती भएको मान्छे खोजेको यो देशमा महेन्द्रको जतिको छाती भएको मान्छे आउँछ भने जो कोहीले बन्न सक्छ, त्यो विचार राखेर त्यो क्षमता राखेर आउनु होला। भारतलाई थर्काउने, चाइनालाई थर्काउने र आफ्नो देशमा जोगाउने एउटा राजनीतिक कुटनीतिक बोकेर आउन सक्नुहुन्छ। जोसुकै आउँ, देशका लागि राम्रो गरौँ। हाम्रो चुनाव अब हाम्रो माग पुरा नभएसम्म चुनाव हुने अवस्था छैन, कसैले यो चुनावमा साथ नदिनु होला। हाम्रो यत्रो मान्छे मरेर यत्रो 76 जनाको रगत लटपटेको देशले चुनाव खोजेको होइन, यो चुनाव हामीलाई स्वीकार्य छैन जबसम्म कि हाम्रो माग पुरा हुँदैन। ऱ्याङ्क बेस निर्वाचन प्रणाली लागू गरी जनताको प्रत्यक्ष सहभागितामा सुनिश्चित गरी कम्तीमा जम्मा 51 जना प्राप्त उम्मेदवारबाट मात्र सरकार गठन हुने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रणाली लागू गर्ने र संसदले सरकार बनाउन र ढाल्न नपाउने त्यो व्यवस्थाले देश एकदमै माथि पुग्छ। अहिले त कसलाई चित्त पुग्दैन, संसद विघटन गरिदियो, ढालिदियो, सरकार ढालिदियो। यो सरकारको एउटा देश जबसम्म बन्दैन सरकार स्थिर हुँदैन। अहिले त एमालेलाई मन पर्दैन, काङ्ग्रेसलाई ढालिदिन्छ, काङ्ग्रेसलाई मन पराउँदैन, एमाले ढालिदिन्छ, माओवादी खेलिदिन्छ बिचमा। माओवादीको हिजो ऱ्याङ्क कुन लेभलमा थियो र आज कुन लेभलमा बेस्याएमा जस्तो यता र उति डुलिरहेछ। बोल्नुपर्छ के, डराउनु हुँदैन, तिनीहरूलाई मुख छाड्न डराउनु हुँदैन। तिनीहरूलाई मुख छाड्यो भन्दैमा मेरो इज्जत यहाँ पुगेको लेभल त्यहाँ झर्छ भने झरोस्, केही फरक पर्दैन, मलाई डर छैन यिनीहरूसँग, यिनीहरूका बाउका के फाइदा पनि छैन, यिनीहरूलाई जिन्दगीमा भोट हालेको मान्छे पनि होइन। केपी ओली प्रधानमन्त्रीलाई मैले भोट हालेको मान्छे होइन, मलाई केपी ओली प्रधानमन्त्री भएको हेर्न मन छैन। ए बाबा, मैले त्यो भन्न नपाउने, आफ्नो देशको प्रधानमन्त्री त मैले छान्न पाउँछु होला नि, मेरो अधिकारको कुरा हो नि, सबैको अधिकारको कुरा हो नि। केपी ओलीले प्रधानमन्त्री यहाँ कोही मलाई लाग्छ कसैले पनि छानेको छैन। यो देशले छानेको प्रधानमन्त्री अब पाउनुपर्छ, यो देशको जनताले छानेको बनाएको कानुन अब बन्नुपर्छ। अब कानुन लेख्ने काम नेता सांसदको होइन, अब जनताको हो। अब यो देशमा कसैको राज चल्दैन, चल्छ त सिर्फ जनताको, जेनजीको मात्र होइन, सर्वसाधारण सम्पूर्ण जनताको। तपाईँलाई थाहा छ अस्ति आन्दोलनमा मर्ने मान्छेहरूको तपाईँले स्तर, परिवार स्तर कसैले देख्नुभयो, हेर्नुभएको छ? त्यहाँ को मर्यो? गरिब मर्यो कि गरिब छन् नि त धनी नेपालमा। कुनै धनी मरे, कुनै धनी चाहिँ नेपालमा देशको लागि मरेर शहीद भएको एउटा देख्नु भएको छ? देख्नु भएको छ? जहाँ पनि लन्डी भनेको गरिब जनता होइन, निमुखाहरू होइन। निमुखा मारेर आज पनि राजनीति गर्नलाई खेल्न आउने जेनजीको नाममा जो खेल्न आउँछ नि, चिनिराखेको छु, कसैलाई पनि छोडिँदैन। भोलिको दिनमा कसैले केही गर्ला नगर्ला, तर मैले गर्छ, मेरो अनुहार याद राख्दा हुन्छ। रिस आवेगमा बोलेको कुरा होइन, यो युवाले, एउटा युवाले बोलेको कुरा हो। यो देश कस्तो हुनुपर्छ भनेर मैले सोचेको छु। मलाई धेरै बोल्न त आउँदैन, किनकि म राजनीति गरेर आएको मान्छे नै होइन, राजनीति गर्नलाई आएको नै होइन। म तपाईँहरूको सामु यति भन्छु कि म राजनीति गर्नेवाला पनि छैन, म आफ्नो पेसा व्यवसाय नै गरेर खान्छु, किनकि मेरो आत्माले, मेरो धर्मले राजनीति गर्न दिँदैन, किनकि मसँग त्यो लेभलको कुनै पनि छैन, केही कुरा पनि छैन। म मात्र देशको एउटा सच्चा नागरिक बन्न सक्छु। देश बनाउनलाई एउटा सल्लाह सुझाव दिने मान्छे बन्न सक्छु, कसैलाई सहयोग गर्ने दिनदुखीको आफू नजिकको मान्छे बन्न सक्छु। करार पुरा नगर्ने संसदलाई फिर्ता बोलाउने राइट टु रिकल भनिन्छ र खराब उम्मेदवारलाई अस्वीकार गर्ने राइट टु रिजेक्ट NOTA व्यवस्था लागू गर्नुपर्छ। अब हामीले चुनावमा भोट हाल्छौँ, भोट हालिसकेपछि एउटा जनप्रतिनिधि जान्छौँ। चुनावको बेलामा त हामीले हाम्रो विचार परिवर्तन गराउने मान्छेहरू धेरै आउँछन्, हामीले सोच्न सक्दैनौँ र भोट झ्याप्प हाल्छौँ, हाम्रो गल्ती भइसक्यो, बेलुकैबाट थाहा भइसक्यो, अब हाम्रो गल्ती भइसक्यो। तर त्यो सांसदलाई 5 वर्षसम्म हामीले झेल्नै पर्छ कि झेल्नै पर्छ। अब त्यो व्यवस्था अन्त्य गर्नुपर्छ। हामीले छानेको सांसद यदि हाम्रो जनताको लागि काम गर्दैन भने त्यसलाई 5 वर्ष होइन 5 मिनट पुग्न सक्नुपर्ने व्यवस्था अब ल्याउनुपर्छ। यो अब व्यवस्थामा हुनैपर्छ। तपाईँहरूले सबैको सामु पुर्याइदिनु होला यो कुरा चाहिँ। अब सांसदको पनि दिन एकचोटि चुनाव जित्यो, 5 वर्ष देश चलाउँछु लड्छु, त्यसपछि भए हुन्छ नभए भइहाल्छ। एकचोटि अहिलेसम्मको राजनीति गर्ने मान्छेको मुखबाट यो कुरा तपाईँले धेरैकोबाट सुन्नु भएको छैन होला, तर मैले सुनेको छु। अब चुनाव जितेर मात्र हुँदैन, तपाईँको चुनाव जितेपछि 5 वर्षलाई चाहिँ ढुक्क भयो भने सम्झिनुहोस्, हुँदैन। अब तपाईँहरूलाई हामी खेल्छौँ, अब खेल्ने कानुन व्यवस्था ल्याउनुपर्छ। सांसदहरू मन्त्री नबन्ने, सांसदहरू मन्त्री बन्न पाउँदैन, सांसदहरू मन्त्री बन्न कुनै पनि हालतमा मिल्दैन। सांसदहरू हाम्रो जनताले किन पठाएको? जनताको कुरा सुन्न र त्यो सांसद भवनमा गएर उठाउन र के गर्दाखेरि राम्रो हुन्छ त्यसको कानुन बनाउनको लागि हो, कानुन पारित गर्न हो। उनीहरू त सांसद बनेर जान्छन्, नेताको पछि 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 एउटा मन्त्री भन्ने दिनुहोस् न है हजुर भन्दै पछि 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 लाग्ने, जनताको कुरा सुन्ने त कहाँ हो कहाँ हो। एकचोटि सांसद भएर जितेर गएपछि 5 वर्ष अर्को चुनावभन्दा अगाडि त्यो सांसद त्यो देश त्यो गाउँमा गएर गाउँमा जाँदैनन्, कहाँ र त्यो जनताले कहाँ जाउन् त्यो सांसद भेट्नलाई, कहाँ खोज्नु, नभेट्न सक्छ नगर्न सक्छ, अनि गाउँको विकास कहाँबाट हुन्छ? निःशुल्क शिक्षा र बिमाको आधारित स्वास्थ्य नीति लागू गर्ने, विदेशमा रहेका नेपाली सहित सबै नागरिकको लागि अनिवार्य मतदान व्यवस्था गर्न पर्ने हुन्छ। विदेशमा देशमा बस्ने अवस्था छैन, युवाहरू जति सब विदेश जान्छन्, तर उनीहरू पनि एउटा राइटको कुरा हो नि त, उनीहरूलाई पनि आफ्नो देशको मान्छे जनता देशको नेता छान्ने अधिकार छ नि। सायद म त यति भन्छु कि यो देशमा विदेशबाट मात्र भोट हाल्ने प्रवृत्ति मात्र भइदिएको भए सायद यो देश आज यो अवस्थामा पुग्दैन थियो र 76 जना मान्छे मर्न पनि पर्दैन थियो, 2300-2400 जना घाइते हुन पनि पर्दैन थियो। किनकि त्यहाँ गएपछि उनीहरूले देखेका हुन्छन् के विकास भने के हो। आज जापान जानुहोस् त, आज अमेरिका जानुहोस्, के अरे जापान जानुहोस्, बेलायत जानुहोस्, डेनमार्क जानुहोस्, स्विडेन जानुहोस्, हामी जान सक्दैनौँ। सामाजिक सञ्जाल त जान सक्छ नि, हाम्रो मोबाइल त छ नि हामीसँग, एकचोटि गएर हेर्नुहोस् त्यहाँको अवस्था। हामी के अरे बेलायत जस्तो देश नेपाल बनाउनु खोजे, स्विडेन जस्तो देश नेपाल खोज्न छ कि अरू अरू जस्तो विकसित मुलुक जस्तो देश चाहिँ हामी नेपाललाई यस्तो बनाउनुपर्छ भनेर हामी चिया पसलमा गफ गरेर बस्न सक्ने। अनि त्यहाँको सिस्टम यहाँ लागू गर्नु चाहिँ किन नसक्ने? त्यहाँ जे छ त्यो सिस्टम यहाँ लागू गर्दैन त देश बन्छ त। त्यो देश बन्छ भने नेपाल नबन्ने भन्ने कुरा हुँदैन नि। हुन्छ हुन्छ त कतै देश त बन्छ कि धेरै गाह्रो छ। एक दिन राम्रो भयो भने एक दिनमा यो नेपाल घुमेर भ्याउँछ क्या। नेपाल धेरै ठुलो छ नसम्झिनुहोस्, धेरै सानो छ। हाम्रो सौभाग्य भनौँ कि दुर्भाग्य भनौँ कि अगाडि यतापट्टि चाइना भयो, यतापट्टि इन्डिया भयो, हामीलाई धेरै पेल्ने साथीले नै धेरै पेलेर यस्तो भएको। यो किन भएको भन्दाखेरि राजनीतिक अस्थिरताले गर्दाखेरि। यदि राजनीतिक चाहिँ स्थिर सरकार भइदिएको भए न इन्डियालाई हामीले यसरी गाली गरिरहनु पर्थ्यो, न चाइनासँग हामीले यसरी लडिरहनु पर्थ्यो। आज त हेर्नुहोस् त इन्डिया र चाइनाले त हेप्या थियो, हेप्या थियो, अमेरिकाले सम्म आएर सरकार चलाउन थाल्यो। तपाईँलाई के लाग्छ अहिलेको सरकारमा सरकार त्यत्तिकै आएर राम्रो काम गरेर आयो हुन्छ नि? सुशीला कार्की यो के के नेताहरू, अहिलेको के अरे गृहमन्त्रीको नाम त मलाई पनि थाहा छैन, थाहा छैन वास्तवमा भन्दाखेरि ओम प्रकाश के भन्दै हुनुहुन्थ्यो होइन, उहाँ जनताले चिनेर आएको होइन, जनताले छानेर आएको होइन। तपाईँले चिन्नु भएको थियो? कहाँ हुनुहुन्थ्यो उहाँ? कहाँबाट आउनुभयो? एक्कासी आकाशबाट झर्नुभयो। यसमा पनि कुनै एम्बेसीको हात छ, यो बिस्तारै थाहा पाइन्छ। यदि हो रहेछ भने कुनै एम्बेसीलाई ढोगेर, कुन अमेरिकन एम्बेसीलाई ढोगेर र इन्डिया एम्बेसीलाई ढोगेर आउनु भएको रहेछ भने तपाईँको घरको लोकेसन पनि हामीले देखाएको छौँ, तपाईँले पनि ठिक पाएको छौँ। पालो आउँदैछ, सम्झिनु होला। जनताको लागि काम गर्नु। 6 महिना समय छ, 6 महिनामा चाह्यो भने, 6 महिनामा चाह्यो भने भ्रष्टाचार पुरा जेरो बनाउन सकिन्छ, गर्ने हो भने। यो देशलाई उन्नतितर्फ 1 महिना काफी छ कि 6 महिना काफी छैन, कानुन कोर्नलाई काफी छैन। तपाईँले भन्नुहोस् न भन्नुहोस्, किन रोकियो, किन रोकिने, कोदेखि डर लाग्यो, किन डर लाग्यो भन्नु, जनता साथमा छ। त्योभन्दा ठुलो तपाईँलाई के चाहियो? जनता नै अदालत, सबैभन्दा ठुलो अदालत हो। जनता जनार्दन तपाईँको साथमा छ। मन्त्रीज्यूहरू काम गर्नुहोस्, काम गर्नुहोस्, नत्र दिन धेरै दिन छैन, गाह्रो छ। 18 देखि 24 वर्षको उमेरका नागरिकलाई न्यायसङ्गत पारिश्रमिक, सिप विकास र राष्ट्र निर्माणको योगदानमा अनिवार्य रूपमा उपस्थित गराउने। बुझ्नुभयो त्यो कुरा? तपाईँको 17-18 वर्षदेखिबाट 24 वर्षको मान्छेले कुन लेभलमा काम गर्न चाहन्छन्, कुन अवस्थामा बाँच्न चाहन्छ, त्यो अब सरकारले नै व्यवस्था गरिदिनु पर्ने हुन्छ। अहिलेको मान्छे बेरोजगारले मान्छे दिन रात मरिरहेको छ। 12 पास गर्यो, नम्बर ए ग्रेड एमा ल्यायो, जहाँ गयो कहाँ विदेश गयो। अनि जति पनि नपढेका छन्, जति नेपालमा बस्ने, लड्ने, युद्ध हुने, खाने, मर्ने, मार्ने गर्यो, झैँ झगडा गर्यो, बस्यो। अब नेपालको स्टुडेन्टहरूलाई नेपालमै रहनुपर्छ। अब अमेरिकामा ग्रिन कार्ड बनाएर बसेकाहरू पनि नेपालमा आउनै पर्छ, देशको लागि लड्नै पर्छ। एकचोटि म त यहाँबाट आह्वान गर्दैछु, आह्वान गर्न चाहन्छु कि विभिन्न देशमा जानुभएको युवा साथीभाइ आउनुहोस्, एकचोटि आउनु, छोडिदिनुहोस् त्यो आलिसान जिन्दगी। हामी यहीँ गरौँ, यहीँ बनाउँ, यहीँ नेपालमा आलिसान जिन्दगी बनाउँ। तपाईँहरूको लागि हामी लडिरहेकै छौँ, हामी अझै पनि लड्ने नै छौँ। तपाईँहरूलाई काम गर्ने व्यवस्था अब हामी दिनेछौँ। आउनुहोस्, आफ्नो बाउ आमा मर्ने बेला भइसक्यो, नछोडिदिनु होला। देशमै बस्नुहोस्, आफ्नो परिवारसँग मिलेर बस्नुहोस्। हिजोको दिनमा दसैँको घरमा, एउटा घरमा दसैँ आउँदा त्यो घरमा 50 जना टिका लाउने मान्छे हुन्थ्यो भने आज टिकाको अक्षता मुसिँदैन त्यो घरमा, किनकि टिका लाउने मान्छे छैन, लगाइदिने मान्छे छैन। त्यो अवस्था कसले पुर्यायो? यो राजनीतिक यो गणहरूले पुर्यायो, यो केपी ओली, प्रचण्ड, शेरबहादुरले पुर्यायो। जति पनि लुट्या छन्, जति पनि ठग्या छन्, आफ्नो घरमा शेरबहादुरले त पैसाले पोले भए पनि पुग्थ्यो। त्यत्रो पैसा शेरबहादुरले के गरेर आयो? यिनीहरूको के व्यवसाय छ, के व्यापार छ? राजनीतिमा पैसा कमाउनु, राजनीति गरेर पैसा कमाउन सक्दैन पनि भन्ने, अनि उनीहरूकै घरमा चाहिँ कोठाभरि आगोले जलेर भ्याउन नसक्ने पैसा त्यो कहाँबाट आयो? तिनीहरूको घरमा कुन चाहिँ मिसिन छ पैसा फलाउने? अनि स्रोतमा खुलेको र तथा अकुल सम्पत्ति राष्ट्रियकरण गर्ने, कर्मचारी आयुक्त र निर्वाचन जनप्रतिनिधिहरूको तलब भत्ता पेन्सन प्रणाली अन्त्य गर्ने। अब यो देशमा चाहिँ सरकारी जागिर खायो, पेन्सन आउँछ, यो तलब भत्ता आउँछ, एउटा कार्यक्रम गर्ने भनेर त्यसको दिन पनि आउँदैन। यो पनि एकदम छिटो गर्नुपर्ने हुन्छ। अहिले जति पनि मान्छेहरू जनप्रतिनिधि भएछन् नि, भएको मान्छेहरूलाई चाहिँ एकदमै उनीहरू काम गर्न भन्दा नि भत्ता मात्र पचाउने दिन आएको, तिनीहरूले केही कामै गरेन। तिनीहरू फोकट लागेको पैसा चाहिँ अबको सरकारले, अबको जेनेरेसनले, अबको स्थितिमा दिन हुँदैन। सरकारी सेवा सुविधा प्रदान गर्ने निकायहरूले अत्याधिकरण गरी दक्ष र पारदर्शी सेवा सुनिश्चित गर्नुपर्ने रहेको छ। अनि सर्वप्रथम त सबैभन्दाखेरि चाहिँ धर्मको कुरा पनि गर्नुपर्छ होइन। सबैलाई धार्मिक स्वतन्त्रता र संरक्षता प्रदान गर्ने, नेपाललाई हिन्दू, बौद्धिक र किराँत धर्म राज्य धर्म घोषणा गर्नुपर्ने रहेको छ। तपाईँलाई थाहा नै छ होला नि, तपाईँको हामी सबैको बाबाबाजेले के भन्नुहुन्थ्यो? धर्म एकचोटि धर्म बिर्सेपछि छोरा त कहिले पनि राम्रो बाटोमा हिँड्न सक्दैनस्, धर्मै सबैको हो भन्दै भन्नुभएको दिन आज हामीले बिर्सेर आज हामी धर्महरू मेटिरहेका छौँ, आज धर्महरू छोडिरहेको छौँ, अन्य धर्महरूको डलरको पछि लागेर आफ्नो धर्मलाई बेचिरहेका छौँ। आज हामीले धर्मलाई मारेर आफ्नो बाउ बाजेलाई लगेर फालिरहेका छौँ। यस्तो दिन नगरौँ। हिजो पनि हाम्रो देश हिन्दू धर्म हो, बौद्ध धर्म हो, यो त कति खुसीको कुरा भन्नुहोस् त। कुनै देशमा भगवान जन्मेको यत्रो देश छ, कुनै देशमा भगवान जन्मिनु भएको छ? हाम्रो नेपालमा त गौतम बुद्ध, सीता जस्ता महान व्यक्तिहरू जन्मिनु भएको छ। उहाँहरूलाई अन्य देशले मान्न सक्छ भने हामीले किन मान्न सक्दैन? उहाँहरूको धर्म हामीले किन मान्न सक्दैन? हामीलाई किन क्रिस्चियन हुनु पर्यो? हामीलाई किन क्रिस्चियन हुनु पर्यो? हामीलाई किन मुस्लिम हुनु पर्यो? हामीलाई किन इसाई हुनु पर्यो? तर त्यो भन्दैमा चाहिँ यिनीहरूलाई रोक्ने भन्ने कुरा चाहिँ होइन, मान्न पाइयो, तर एउटा धर्मको राजनीतिक नगरोस् कसैले पनि। देश हिन्दू राज्य कायम होस्, किराँत धर्म राज्य कायम होस्, बौद्धिस्ट धर्म कानुन राज्य कानुन होस्। अनि अर्को कुरा, मेन कुरा भनेर चाहिँ मैले अन्तिममा बोल्नै पर्ने कुरा हुन्छ, देशमा चाहिँ सबैभन्दा धेरै अहिलेको परिस्थिति हेर्दाखेरि अभिभावकविहीन घर जस्तो देखियो। त्यसैले अभिभावकको लागि संवैधानिक राज संस्था अबको एकदम आवश्यकता रहेको छ। त्यसैले सबैजनाले नडराउनुहोस्, केही हुँदैन। नेताको छोरो बन्नुभन्दा यो देशको उन्नतितर्फ र यो युवाहरू बाँच्ने अधिकार छ भन्ने म रैती हुँदैमा केही फरक पर्दैन। म हिजो दिनसम्म म रैती थिइनँ, तर जुन दिन म हस्पिटल बसेँ 21 दिन मेरो हातमा मोबाइल जुन दिन देवाले पऱ्यो, मैले एकचोटि देश विकास कसरी गरिन्थ्यो योभन्दा पहिला भनेर हेरेँ। तर अहिलेसम्म पनि मैले त्यो शासन कहीँ देखिनँ। त्यहाँ जस्तो कुटनीतिक सम्बन्ध कसैले देख्दैन। त्यो कुटनीतिक सम्बन्ध गर्नलाई होस् र जनता जोगाउनलाई होस् आवश्यकता पर्ने राजा नै रहेछ। मैले धेरै देशको विकासहरू देखेँ। राजा नभएको देश त घर नभएको देश जस्तो हुँदो रहेछ। त्यसैले जेनजी साथीहरूलाई यहीँबाट आह्वान गर्दैछु, हामीलाई देश बनाउनु पर्यो, कसैलाई प्रधानमन्त्री कसैलाई राष्ट्रपति बनाउनु पर्यो होइन। राष्ट्रपति एक स्टेप लेभल माथि भएको राजालाई छोडेर हामी एक स्टेप तल्लो भएको राष्ट्रपतिलाई किन मानेर हिँड्नु? हिजोको आजको हाम्रो राष्ट्रपतिले हिजो के भन्दै कति भाषणहरूमा केपी ओलीले यहाँ यहाँ लुट्यो, यहाँ प्रचण्डले यहाँ यहाँ चोर्यो, अर्कोले यहाँ यहाँ चोर्यो भन्दै हिँड्नुभएको थियो कि थिएन? भाषण सुन्नुभएको थियो उहाँको राजनीतिक लेभलको? हो, आज राष्ट्रपति लेभलमा उहाँ हुनुहुन्छ, खोइ त समातेको, खोइ त गरेको, राजाले बोल्नु भएको छ। त्यसैले एकचोटि राजालाई इतिहास पढेर हो है, इतिहास भन्नुहुन्छ, बाहिरतिर कति के चलाउनुहुन्छ, तिमीहरूको 240 वर्ष चलाएको राजा निरङ्कुश राजाले के गरे भन्नुहुन्थ्यो। राजाले 240 वर्ष साथ सत्ता चलाउनु भएको थिएन, हिसाब गर्नु होला। देश एकीकरण गर्नलाई नै 70 वर्षभन्दा माथि लागेको छ, 240 माइनस 70 गर्नु होला। त्यसपछि विभिन्न शक्तिहरू जस्तै अहिलेका जस्तो छन् नि त्यस्ता त्यस्ता मान्छे, त्यो अहिलेका जस्तो चोरहरू दलाल मान्छे त्यो बेला नि थिए क्या, राजालाई धेरै पेलेका थिए। स्वच्छ छविले काम गर्न पाएको भनेको चाहिँ महेन्द्र राजाको पालामा हो। एकचोटि सोध्नुहोस्, विचार गर्नुहोस्, इतिहास पढ्नुहोस् र त्यो बेलामा कति थरी काम भयो भन्नुहोस् त। विभिन्न विश्वविद्यालय खोले, बिपी राजमार्ग खोले, हवाई एयरपोर्टदेखिबाट दुनियाँभरि जति पनि योजनाहरू आयो त्यही बेलामा बनेको थियो। त्यसैले अबको मेन विकल्प देश बनाउनु छ भने दुइटै मात्र एजेन्डा बोकेर अगाडि बढ्नुपर्छ। भाषण गरेर र बोलेर दौडेर छिटो कोही पनि हुँदैन। देश बनाउन लाग्नुपर्छ। सबैजना मिलौँ, हातेमालो गरौँ। एकचोटि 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 बुझिदिनु होला, संवैधानिक राज संस्था र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अरू भने बिस्तारै मिलाउँदै जाउँला, मिल्दै जान्छ, देश बन्दै जान्छ। अभिभावकको रूपमा एकचोटि हेरौँ, त्यसपछि देश अवश्य बन्नेछ हाम्रै पालामा। हस्त, जय नेपाल।